दर्शकवृन्द नमस्कार, म हिक्मत विष्ट। यतिखेर म सुर्खेतमा छु। सुर्खेतमा त्यही ठाउँमा जुन ठाउँमा चाहिँ 16 वर्षीय ईनीशा बिकको चाहिँ अहिले घटना प्रकरण एकदमै तातेको छ, त्यही ठाउँमा छु। भनेपछि आज चाहिँ हामी उक्त घटना भएको ठाउँमै चाहिँ हामी जाँदैछौँ। योभन्दा पनि धेरै माथि छ घटना भएको स्थान, हामी जाँदैछौँ। हामीसँग केही अन्य साथीहरू र केही अन्य मान्य सदस्यहरू पनि हुनुहुन्छ। घटना के कसरी भएको हामी बुझ्नेछौँ तपाईँहरूलाई। योभन्दा धेरै माथि चाहिँ घटना भएको छ, हामी त्यही ठाउँमा जाँदैछौँ। यो भिडियो हेर्दै गर्नुहोला। अहिले हामी जाँदैछौँ माथि।
ठिक छ, जुत्ताहरू यहाँबाट फालेको थियो। अनि अलिकति यहाँनिर बलट खसेको थियो त्यो जग्गानिर।
यहाँनिर ए
अनि ऊ अचेत अवस्थाको मान्छे त्यहाँनिर थियो। अनि हामी तलतिरबाट अब मेरो कमान्डोमा अब 3 जना नेपाल प्रहरी र 7 जना चाहिँ यो निर्वाचन प्रहरी ल्याएर म आएँ।
त्यहाँ अहिले देखाइसक्यो हामीले। हजुर
आउने बेला यहाँ कोही पनि थिएन, त्यो एकजना भाइ थियो।
हजुर,
अनि त्यो भाइ चाहिँ त्यहाँनिर छटपटाइ बसिरहेको थियो। पछि
जुन उहाँको प्रेमी भनिन्छ त्यही भाइ। हजुर हजुर
त्यो अनमोल भाइ आउनुभएको थियो यहाँ। अनि यहाँनिर चाहिँ अलिअलि छटपटाएर बस्नुभएको थियो। पछि हाम्रो गाउँलेको टिम हामी अनि आयौँ। आउँदाखेरि त्यो 9:47 23 गतेको बिहान हामीलाई खबर भएको।
हजुर
अनि 9:23 यहाँ आउँदाखेरिमा हामीलाई चाहिँ उसले यो वनपालेले चाहिँ खबर दियो, वनपाले रामबहादुर बिक र विशाल बिक भन्नेले।
हजुर। अब यसरी अब हजुर अब सुरुबाट नै यो क्षेत्रमा खटिराख्नु भएको छ होइन। हामीले केही समाचार यस्तो पनि सुन्यौँ, अहिले चाहिँ उक्त जो प्रेमी भनेको केटा छ उसले चाहिँ बयान दिइसक्यो। बाँकी चाहिँ अहिले आरोपित 4 जना हुनुहुन्छ पक्राउ परेका, उहाँहरू चाहिँ निर्दोष हुन्, उनीहरूले केही पनि गरेको छैन। मैले चाहिँ उनीहरूको मात्रै मद्दतको लागि, हेल्पको लागि उनीहरूलाई बोलाएको, तर उनीहरूले केही पनि गरेको छैन भन्ने कुरा उसले भनेको भन्ने बयानमा छ। यस विषयमा के भन्न चाहनुहुन्छ?
यो विषयमा अब घटना यो सत्य तथ्य बाहिर आएको छैन।
हजुर
सत्य तथ्य अब पुलिसले चाहिँ सार्वजनिक गर्ला।
हजुर
यी विषयका कुराहरू हाम्रो प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक डिएसपी साहब मोहनजन बोक्थापा हुनुहुन्छ।
हजुर।
अनि अनुसन्धान अधिकृतसँग तपाईँहरूले तालुक जिल्ला प्रहरी कार्यालयमा गएर समन्वय गरेर उताबाट सूचना लिन सक्नुहुन्छ।
हजुर।
म भनेको फर्स्ट चाहिँ यहाँ कमान्डर यता घटनास्थल चाहिँ पुगेको र घटनास्थल चाहिँ मैले यहाँबाट पठाइसक्यो भने यी सूचनाहरू म कहाँ हुन्न।
हजुर।
मैले अब जसरी पनि चाहिँ उसलाई मैले समात्नुपर्ने मान्छे पनि समातेँ। उताबाट अनुसन्धानको टिम आएर लास जाँच मुचुल्का सहित चाहिँ उता अब डेड बडी हस्पिटलमा छ, राखिसकेको छ।
हजुर हजुर।
र मान्छे जो जो समात्नुपर्ने मान्छे थियो प्रहरीले चाहिँ उता लगिसकेको छ। अब ती मान्छेको इन्भेस्टिगेसन भएर त्यो केस बाहिर आउला र तपाईँहरूलाई चाहिँ जानकारी पनि हाम्रो प्रवक्ता सरले दिनुहुन्छ।
दर्शकबिन, यसै गरी यतिखेर हामीसँग हुनुहुन्छ दलित आयोगका वरिष्ठ मान्य सदस्य मेहता पार्कीज्यू पनि हामीसँग हुनुहुन्छ। उहाँ पनि विशेष गरी यो घटना के हो त भनेर चाहिँ बुझ्न आउनुभएको छ। उहाँ के भन्नुहुन्छ यस विषयमा हामी केही कुरा राख्नेछौँ। के भन्नुहुन्छ सर यो घटना विषयमा हजुर पनि?
तपाईँले सुरुमा परिचय गलत दिनुभयो होइन।
ए हजुर हजुर, भनिदिनु होला केही।
म राष्ट्रिय दलित आयोगको मान्य सदस्य हो।
हजुर
हाम्रो अब यो वरिष्ठ भन्ने हुँदैन होइन।
हजुर हजुर
नाम मेहल पार्की हो।
हजुर
राष्ट्रिय दलित आयोगको सदस्य घर हुम्ला हो।
हजुर
मैले विशेष गरी कर्णाली र लुम्बिनीलाई हेर्छु।
हजुर
मैले पनि तपाईँहरू जस्तै मिडियाबाट सुनेको, त्यसको आधारमा हाम्रो आयोगले सम्बन्धित निकायमा पत्र पठाएको छ।
हजुर
यो घटना कसरी भएको हो, यसको तथ्यको आधारमा दोषीलाई कारवाही गर्नुपर्छ भन्ने ढङ्गले पत्र पठाएको छ।
हजुर हजुर
घटनास्थलमा आफै पनि म पुगेको छु र पीडक परिवारलाई पनि भेटेको छु।
हजुर।
अहिले अब अरू अरू निकायमा म बुझ्छु, छलफल गर्छु।
जसरी हामीले पनि हिजो जो पीडित पक्ष छन् उहाँ चाहिँ उहाँको आमासँग जो मृतक ईनीशाको आमासँग पनि हामीले कुरा गऱ्यौँ। उहाँले भनिराख्नु भएको छ यो घटनालाई लुकाउन खोजिँदैछ, दबाउँदै खोजिँदैछ पैसाको पावर लगाएर भन्ने कुराहरू पनि राख्नु भएको छ। यसमा के भन्न चाहनुहुन्छ हजुर?
होइन, यो जमानामा पैसा र पावरले घटनाहरू छिपिँदैन।
हजुर।
अब हाम्रो सबभन्दा भरपर्दो निकाय भनेको सिआइबी हो।
हजुर।
सिआइबीको टिम सुर्खेत आइसकेको छ।
हजुर।
प्रहरी अनुसन्धान जारी छ। यसको लास्टमा सबै रिपोर्ट आइसकेपछि अनि नेपाल प्रहरीले जाहेरी कस्तो पेस गर्छ त्यसलाई अध्ययन गरेर हामी कुरा गर्छौँ।
हजुर। भनेपछि पीडितले चाहिँ न्याय पाउँछ, दोषीलाई चाहिँ कारबाही हुन्छ।
पाउँछन्।
हजुर।
अनि यसमा चाहिँ राजनीतिकरण पनि भयो भन्ने छ भित्रभित्र, यसमा चाहिँ के भन्नुहुन्छ?
राजनीतिकरण त कसरी हुन्छ त?
होइन, पीडित पक्षलाई चाहिँ भन्ने।
उहिलेदेखि अहिलेसम्म एउटा पक्ष पीडित, एउटा पक्ष पीडक भएकै हो।
हजुर।
हुनसक्छ त्यो मृतक नानी दलित समुदायको भएको हुनाले, केटाहरू क्षेत्री बाहुन भएको हुनाले जातिगत ढङ्गले बचाउन खोज्छन् होला, तर कानुनले, नेपाल प्रहरीले, आयोगले चाहिँ छुट दिँदैन।
हजुरलाई चाहिँ कहिले जानकारी भयो, यो कहिले थाहा भयो यो कुरा चाहिँ यहाँ यस्तो घटना घट्यो भन्ने?
मैले मिडियामा सुने, म हुम्ला थिएँ, चुनावमा गएको हुम्ला थिएँ।
ए हजुर।
मिडियामा सुनिसकेपछि मैले फोन गरेँ आयोगमा, आयोगले पत्र पठाएछ, त्यो पत्र म कहाँ पठायो? त्यसपछि म हिजो बेलुका मात्रै पुगेको,
घटना सत्य तथ्य के हो भनेर बुझ्नको लागि तपाईँ आफै यहाँ आउनुभएको छ।
बुझ्न आएको। मैले बुझ्नु बाँकी छ।
अहिले हामी यो घटनास्थलमै छौँ होइन, तपाईँले पनि दृश्य गरिराख्नु भएको छ। अब तपाईँ चाहिँ के भन्नुहुन्छ, कसरी यो केस चाहिँ अगाडि बढ्छ, यसमा चाहिँ राजनीतिकरण हुन्न भन्ने चाहिँ कसरी तपाईँ पुष्टि गर्नुहुन्छ?
होइन, राजनीतिकरण कसरी हुँदैन नि, हुन दिइँदैन क्या। सिआइबी भनेको त निष्पक्ष संस्था हो नि त, सिआइबीले त्यसो नगर्ला।
योभन्दा अगाडि धेरै केसहरू यस्ता भयो, अब मुख्य गरी निर्मलाको केस पनि भयो होइन, त्यहाँबाट पनि बुझ्न सकिन्छ अहिले कुनै त्यस्तो एकदमै आइसकेको छैन, दोषीलाई चाहिँ कारबाही भइसकेको छैन, त्यसमा पनि त राजनीतिकरण भयो नि त धेरै।
होइन, निर्मलाको पन्थको कुराहरू मलाई जानकारी छैन होइन, यो विषयमा मैले आफै पनि बुझ्दैछु।
हजुर।
यो घटनामा संलग्न अपराधी उम्किन पाउँदैन, त्यसको लागि आयोग लाग्छ, नेपाल प्रहरी छ, कानुन छ, न्यायालय छ। हामी राजनीतिकरण हुन दिँदैनौँ, विभेद हुन दिँदैनौँ, यसमा ढुक्क हुनुहोस्।
यो कति दिनसम्म अथवा कति हप्ता अथवा कति महिनाभित्र चाहिँ यो केस सल्भ हुन्छ?
मैले सुनेको, हिजो पनि पेपरमा हेरेको, सिआइबीको टिम सुर्खेत आएको छ, के के अनुसन्धान गर्नु बाँकी छ, के टेस्ट गर्नु बाँकी छ, सम्भवतः एक हप्ता 10 दिनमा सबै रिपोर्ट आउँछ। त्यसको आधारमा नेपाल प्रहरीले जाहेर पेस गर्ने होला।
अनि हामीले आमासँग कुरा गर्दै गर्दा आमाले के पनि भन्नुभयो भने अब उनीहरू चाहिँ एससी दिने विद्यार्थीहरू हुन्, एससी बिग्रिन्छ भन्ने हिसाबमा उनीहरूलाई चाहिँ धरौटीमा छोड्ने भन्ने कुराहरू पनि आमाले गर्नुभयो। यो कतिको सही हो र कतिको नियोजित हो यो चाहिँ?
आमाले त मसँग कुरा गर्नु भएको छ, म भेटिनँ, बुवासँग भेट भयो, बुवाले पनि दोषीलाई चाहिँ कारबाही हुनुपर्छ भन्नुभयो होइन। यो कुरा अब बुझौँला।
आमाले नै भन्नुभएको छ हामीलाई चाहिँ भिडियोमा पनि छ।
मलाई आमासँग भेट भएन, बुवासँग मैले कुरा गरेँ,
हजुर। नै तपाईँको तर्फबाट, तपाईँको व्यक्तिगत तर्फबाट कस्तो लाग्छ, जो अपराधी भनेर प्रहरीले चाहिँ हिरासतमा लिइसकेको छ होइन, पक्राउ गरिसकेको छ, उनीहरूलाई चाहिँ धरौटीमा रिहा गर्नु अथवा एससी बिग्रिन्छ, इक्जाम बिग्रिन्छ, पढाइ बिग्रिन्छ भन्ने हिसाबमा चाहिँ उनलाई बाहिर निकाल्नु के सही हो यो?
उम्किन पाउँदैन होला। यो त कानुनले के भन्छ त्यो कुरा क्या, कानुनमा भएको कुराहरूमा हामी दबाब दिन्छौँ, कानुनभन्दा बाहिर कुरा दबाब दिनु मिल्दैन होइन।
हजुर।
जस्तै मान्नुहोस् यहाँलाई नेपाल प्रहरीसँग एक केस छ, उहाँले जाहेरी दिइसकेपछि अदालत गइसकेपछि हामीले भन्न पाउँदैनौँ, दबाब दिने, सुझाव दिने, सल्लाह दिने यही मौका हो। हामी सबै कुरा भन्छौँ होइन, के के गर्न मिल्छ, गर्न मिल्ने कुराहरूमा हामी सहयोग गर्छौँ।
अहिले सामाजिक सञ्जालमा यस्ता भ्रामक समाचारहरू धेरै फेसबुक पेजहरू, पत्र पत्रिकाहरू अथवा फेसबुक स्ट्याटसहरूमा चाहिँ आइराखेका छन् कि हामी यहाँ साँझ 5 बजे पुग्यौँ, 5 बजेपछि हाम्रो पेजहरूमा यसरी बाढी जसरी आए कि ती पोस्टहरू, यति भ्रामक समाचारहरू। हामी यहाँ यतै छौँ होइन, आमाको मुखबाट पनि सुन्यौँ, दिदीको मुखबाट पनि सुन्यौँ, स्थानीयको सँग पनि केही कुराहरू थोरै कुराकानी गऱ्यौँ, तर त्यस्ता जो उहाँले भन्नुभएको छ नि त्योभन्दा पनि धेरै बाहिरका कुराहरू पनि पोस्टमा आए कि सामाजिक सञ्जालमा आए।
अब यस्तो पोस्टमा आउने कुराहरू कति सत्यता छ भन्ने कुराहरू
त्यो चाहिँ तपाईँ के भन्नुहुन्छ, यस्ता कुराहरूलाई चाहिँ अब आम जनताहरूले चाहिँ कसरी लिने?
होइन, नबुझेर साथीहरूले पोस्ट गर्नु पनि हुँदैन भन्ने कुरा होइन। म आफै पनि अन्यल छु, भर्खर मेरो 2 स्टेप भयो, एउटा पीडित परिवारलाई भेटेँ, घटना देखेँ, त्यसपछि म सेवा लगायत टिमहरूलाई भेट्छु, मलाई पनि सबै कुरा थाहा छैन। यो तपाईँहरूको यो न्युजले सुनेको मैले, सुनेको हो होइन। म आएको यसरी के भन्न चाहन्छु भने दोषी कोही उम्कनु हुँदैन प्रमाणको आधारमा होइन। त्यसमा अब बिना प्रमाणको पनि फसाइनु हुँदैन हो। दोषी ठहरेको मान्छेलाई उन्मुक्ति दिनु हुँदैन। त्यसको लागि आयोग लाग्छ, नेपाल प्रहरी छ, न्यायालय छ, यति भन्न सक्छु। अरू यहाँको परिस्थिति नबुझेर भन्दैन म, कसरी मरेको लास पनि देखाएको छैन होइन, यहाँको प्रमाण पनि देखाएको छैन। एउटा कुरा के हो भने नेपाल सुन्नु, म हुम्ला थिएँ, मेरो घर हुम्ला गएको थिएँ म।
आज 6 दिन भइसक्यो त तपाईँ कहाँ हुनुहुन्थ्यो यति बेलासम्म?
मेन कुरो के हो भने घटनास्थलमै नेपाल प्रहरी आइसकेपछि प्रमाणहरू नष्ट भएको छैन भन्ने बुझियो। यति बेला भयो नि, यति भएपछि नेपाल प्रहरीले केही गर्ला विश्वास छ हामीलाई है। ल,
हस्, धन्यवाद।
जानकारीको लागि धन्यवाद।
Thank you.